हेलो, गुड मर्निङ, नमस्ते वान्स सेकेन्ड। तपाईँहरूलाई फेरि पनि मेरो ब्लग्समा स्वागत गर्न चाहन्छु। र आज चाहिँ घाम लागिरहेको छ र यहाँ हेर्न सक्नुहुन्छ, ओभरवेट भएको कारणले गर्दाखेरि चाहिँ आज यसलाई कुनै पनि लोकल गाडीले घर लगेन र यहाँ गाडीको प्रतीक्षामा बसिरहेको छ। हाम्रो आमा पनि मालबजार के गर्नु गएको अरे?
पिक्चर हेर्नु।
पम्फा हलमा पिक्चर हेर्नु गएको अरे नानालाई पुऱ्याउँदै। र आज चाहिँ घरमै छु म पनि। घाम लागिरहेको छ र बिहान बिहानको वातावरण, सबै पेसेन्जर गाडीहरूले चाहिँ सिट बेसी भए अब सब बिजी छ नि त। हिजो सबैजना घर आएको थियो, सबैजना आफ्नो आफ्नो अब काममा जाने हुन्छ, त्यही कारणले गर्दा चाहिँ अब सिट पाएन र गाडीको प्रतीक्षामा बसिरहेको छ। नाना चाहिँ ब्याक टु सिलगढी गइरहेको छ र त्यही हो, आज घरमै बसिन्छ। तपाईँहरूले चाहिँ यहाँ फ्रेममा देख्नुहुन्छ सुङ्कुनीलाई। यो सुङ्कुनी चाहिँ भर्खर उठेको। कति बजिसक्यो? 11 बजी उठ्नुहुन्छ?
सबै कुरा हातमा बोकेर डुलिरहेको छ, त्यही पनि कोलगेट
कति बज्यो? बोक्नु चाहिँ कोलगेट ब्रस सबै कुरो हातमा छ त गर्नु चाहिँ केही पनि गरेको छैन यसले। कहाँ जाने अरे त?
सिलगढी।
हँ?
कन्फ्युज भइरहेको छु म कहाँ जानु भनेर।
र यहाँ तपाईँले लाइफमा सबैभन्दा ठुलो कन्फ्युजन भएको मान्छे हेर्नुहोस् हौ। अघि के गर्नुपर्छ भन्ने कुरो केही थाहै छैन, कहाँ जानुपर्छ भन्ने कुरोको बारेमा पनि थाहै छैन, भोलि के हुन्छ पनि थाहा छैन। जिन्दगी झन्डुवा फेरि भी घमण्डुवा है। अरे।
Bye bye.
तान्छ के गाडीले नानालाई? हँ?
तान्नु पर्दैन।
हँ?
ओह्रालो त हो, ओह्रालो त हो। के छ?
ओह्रालोमा पनि त वेट बेसी भयो भने ब्रेक लाग्दैन। त्यो खुट्टा ठोकिन्छ अगाडि, बस पछाडि त अप्ठ्यारो हुन्छ बिहानमा त।
Bye bye everyone.
By. एक पाइला ढिलो। कसले ढिलो उठ्नु लाग्यो? ढिलो उठेर छोडियो यो। ढिलो उठेर छोडिने हुन्छ।
राखेर गएको हेर उनीहरू मात्रै बिहान नउठाएर।
कसले ढिलो उठ्नु भने त अन्त? मुख धोएको छैनस् क्या अझै पनि?
धोएको मेरो आँखा।
आँखा त चिम भइजान्छ त तेरो त।
यस्तो सुन्निएर ढिलो उठेर। मलाई पुरा राख्नु न त।
पुऱ्याउँछ नापेर आफै जा।
अँ, पुरा राख्नु।
र अहिले भने चाहिँ म यहाँ भिडियो एडिट गर्दै बसिरहेको छु र सृजनाले पनि, सृजना उतै घरमै छ र सृजनाले पनि कतिवटा भिडियोहरू चाहिँ मलाई क्लिप पठाएको छ र त्यो भिडियो चाहिँ यहाँदेखि उता म एड गर्न गइरहेको छु।
हेलो, हाई, नमस्ते। अहिले चाहिँ म अनुज्ञाको घर जाँदैछु, मेरो काकाको छोरी। अन्त म यहाँ चाहिँ मेरो भदैनी।
पनि जाँदैछु।
अनि यहाँ दुईजना पछाडि मेरो बहिनीहरू आउँदैछ। अन्त एकछिनमा तल काका घर पुगेर भेट्छु ल। घर आइपुग्यो। ए, काकी चाहिँ यहाँ माथि घर सफा गर्नुहुँदैछ। काकी, हेलो भनिदिनुहोस्। यहाँ माथि रहेछ काकी चाहिँ घर सफा गर्नुहुँदो रहेछ। खोइ, को को हुनुहुन्छ? कहाँ गयो अनुज्ञा चाहिँ? खोइ अनुज्ञा? सुतेको अनुज्ञा त? ऊ चाहिँ अघि आएर हेर, ऊ आम दिइरहेको छ जस्तो। अहिले चाहिँ यहाँ हामी सबैजना बसेर गफ गर्दैछौँ। यहाँ पछि काकी हुनुहुन्छ, मैले घरमा, यता मेरो काकी हुनुहुन्छ।
नमस्ते।
यहाँ चाहिँ एकदम उनीहरू गफ गरिरहेको छ। ऊ यहाँ दुईजना चाहिँ खालि चल्नु मात्रै, अर्को सिरियस फोनमा, जहिले फोनमा।
स्न्याप पठाएको।
यहाँ चाहिँ बसिरहेको छ। यहाँ काकी हुनुहुन्छ, हामी चाहिँ एकछिन गफ गर्छौँ। अब चाहिँ हामी यहाँ छोला खान आँटेको, काकीले छोला बनाउनु भएछ। यहाँ छोला रेडी गर्नुहुँदैछ ऊ। स्वेगे खोइ? स्वेगे आउँदै यता छ ऊ, यता चाहिँ मेरो भाइ हो। स्वेगे होइन, स्वेगे चाहिँ हल्का रिसाइरहेको छ यो चाहिँ हो। ओइ, यता हेर्न यहाँ। यो चाहिँ हल्का रिसाइरहेको छ हो। यो चाहिँ मजा छ है, हेर्नुहोस् ल। ए, त्यो हेर फेरि।
यो चाहिँ के हो?
म पनि खान्छु नि त है। खोइ म पनि खान्छु नि, खोइ प्लेट। अब बहिनीहरू अब छोरीहरू भाँडामा त अल्छी गर्छ हो। अन्त अब यी यस्तो युज एन्ड थ्रो। अब ए हामी त यस्तो भन्छ, अहिले खायो अहिले फ्याँक्यो। अब उहाँ ऊ केराको बोट रोपिरहेको छ, अब झन् सबै सधैँ दुना गाँस्छु।
अलिक खान्छु नि।
दार्जिलिङ पढ्दाखेरि कस्तो घटेको?
अनुहार ठुलो छ त खुवाउँदैन।
कहाँ हो यसो जान्छ त्यहाँदेखिको यसो डिम्पल बस्नु थाल्छ।
सुज्ञा, अब हेर सुज्ञा, एचएस गर हो, एउटा ब्युटी केटी पटाइहाल होइन।
साँच्ची। डेभिड वार्नर।
सबै अब रिवाज दादालाई सोध, एक्सपिरियन्स रिवाज दादा पहिला जति बेला उमेर हुँदै सानो हुँदै मन पराए पराए, त्यहाँदेखि उता केटी पाउँदैन।
पाउँछ हौ मान्छे।
बुझ्यो भनेको होइन।
पाउँछ नि।
मैले नभनेको।
ओइ भाइ पनि हेर्दैछ केटी? नहेर अहिले।
अँ हेर्छ हौ, यसलाई पो भयो मन पराउँछ पुरा।
भाग्यमा लेखेको छ भने आइहाल्छ।
अहिलेसम्म म चाहिँ काकी हेर्नुमै छु हो। अब चाहिँ हामी यहाँ के गर्नु आँटेको भन्दाखेरि चाहिँ खायौँ होइन। अब चाहिँ यहाँ एकदम सबैजना बसेर यता हेर न हौ, सबैजना बसेर हामी के गर्नु आँटेको अब?
अब हामी गीत गाउन आँटेको।
अन्त यहाँ हाम्रो सिङ्गर हुनुहुन्छ, पर्खिनुहोस् है, पर्खिनुहोस् है, पर्खिनुहोस् है। सिङ्गर चाहिँ खोइ सिङ्गर, ला एकछिन एकछिन। दामी दामी दामी। र म चाहिँ भर्खर आइपुगेँ काकीकोबाट, खानासाना खाएर आएको, अन्त अहिले चाहिँ बसिरहेको छु। हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। अहिले पनि म मेरो यता माइत घरमै छु। अन्त आज चाहिँ म माथि कान्छा काकाको घरमा खाना खानु जाँदैछु। काकीले हिजो बोलाउनु भएको थियो, अन्त अब जान आँटेको। खानासाना खाएर घर फर्किँदैछु। यहाँ चाहिँ म अहिले काकाको घर आइपुगेँ, साइला काकाको घर। यहाँ चाहिँ मन्दिर छ, शिव मन्दिर। अन्त जाँदैछु। यहाँ चाहिँ काकीले पुरा फुलहरू रोप्नु भएको रहेछ। यहाँ चाहिँ काकीको कलेक्सनहरू हेरिहाल्नुहोस्, मन पऱ्यो भने कमेन्ट गर्नुहोस् होला। हेर्नु यहाँ काकीको फुलको कलेक्सनहरू। काकीले चाहिँ पहिलादेखिको फुलहरू पुरा रोप्नुहुन्छ नि त, अन्त अहिले पनि ठिकै रहेछ। प्लान्टहरू मजा मजाको प्लान्टहरू रहेछ यहाँनिर, प्लान्टहरू रहेछ, फुलहरू चाहिँ हेर्नु सक्नुहुन्छ। घुम्दै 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 आइपुगिसकेँ। आमामा चल्लाहरू त के मजाले बसेछ हौ, हेर न। मैनी चाहिँ म चाहिँ घर आइपुगेँ अहिले। हाम्रो पनि छ फुलहरू, तर अहिले चाहिँ मम्मीले फुल रोप्नु भएकै छैन रहेछ, कम्ती छ फुलहरू। मम्मी के गर्नुभएको? ऊ तल चाहिँ फुपूहरूको घर, ठुलो फुपू घर, हिजोको भ्लगमा देख्नुभयो होला, ऊ तल। अन्त यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ मेरो भाइ आउँदैछ, म आएको देखेर बिस्तारै आउँदैछ। अम्मा नि ल पख।
र यो चाहिँ हाम्रो गाउँको जिरो पोइन्ट भनेर भन्छ है। यहाँ स्मिता बहिनीको दोकान छ। यहाँदेखि उकालो चाहिँ रोड छैन, लास्ट यहीँसम्म रोड हो। यहाँ चाहिँ सबैजना गाउँको मान्छेहरू भेला हुन्छ बेलुका समयमा, सबैजना खाजासाजा खानुको निम्ति यहाँ मोमो बनाउँछ। र यहाँदेखि उकालो चाहिँ दालिमटारको एउटा ऐतिहासिक जग्गा छ है। लेप्चा राजा, लास्ट राजा पुनुगे बाचुकको चाहिँ लास्ट एउटा किल्ला छ, दालिमगढी भनेर प्रख्यात छ। लेप्चा राजाको यहाँनिर किपट थियो भन्छ यो एरियामा चाहिँ। र हिस्ट्री चाहिँ यसको अलग्गै छ र यहाँदेखि माथि हिँडेर जानुपर्छ। र अहिले चाहिँ म अलिकति बिसन्चो भएको कारणले गर्दा त्यहाँ जानु सक्दिनँ र एक दुई दिन पछाडि त्यो जग्गाको पनि दृश्य तपाईँहरूलाई अवश्य देखाउनेछु। र यहाँ मुनि यो अम्बियोक टी गार्डन र अम्बियोक बस्तीको सिमाना छ, यहाँदेखि छुट्टिन्छ। लाभा रोड पनि यो र यसलाई ड्राइगन रोडको नामले पनि प्रसिद्ध छ। र झन्डी यस्ता र यता पर्छ र अहिले चाहिँ मौसम खराब भएको कारणले गर्दाखेरि चाहिँ झन्डीको नजर देखिएको छैन। र सबैजनाहरू यहाँ यसरी बसेर बातचित गर्ने जग्गा, अन्तिम जग्गा रमाइलो चिसो छ यहाँनिर चाहिँ, गरम हुँदैन, हावा राम्रोसँगले चल्छ र सबैजना यहाँनिर भेला हुन्छ। यहाँ चाहिँ बहिनीले अथेन्टिक स्टाइलमा आगो बनाएर बनाउँछ मोमो। यो चाहिँ मोमो बनाउँदो रहेछ, हायर आएको रहेछ आज चाहिँ मोमो बनाउने। खास दोकाने महाजन चाहिँ साउनी चाहिँ यहाँ छ, साउनीले मोमो बनाउँदैछ। मलाई त भोक लागेको धोकमा त भिडियो बनाउनै बिर्सेछु, भट्टाभट खान थालेको छु मोमो, बिटरुटको मोमो। र अन्तमा हजुरहरूलाई चाहिँ म फेरि के भन्न चाहन्छु भने सायदै तपाईँहरू कन्फ्युज पनि हुनुभयो होला, किनभने भिडियो घरि अर्को प्ले हुँदैछ, घरि अर्को प्ले हुँदैछ। र म चाहिँ मेरो आफ्नै घरमा छु र सृजना चाहिँ आफ्नो घरमा माइतमा गएको छ र उसले पनि कतिवटा भिडियो बनाएर मलाई पठाउँछ नि, त्यो भिडियो पनि म यसै ब्लगमा चाहिँ अब समावेश गरेर एकैचोटि त्यसलाई एड गरेर चाहिँ हामीले अपलोड गर्दैछौँ। र यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सके सेयर गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनुहुन्छ भनी आशा राखेका छौँ। Thank you.